हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेछ। अनि त्यसपछि अहिले चाहिँ म जान लागेको उता के भन्छ इक्जाम दिनु। इक्जामको कति डे हो यो? अनि आज साइन्सको इक्जाम कस्तो जाने हो? अहिलेसम्म त राम्रै गइरहेको छ, अरू त ठिकै ठिकै, त्यस्तो खतरनाक पनि होइन, त्यस्तो घटिया पनि होइन, ठिक गइरहेको, पास त हुन्छ म। आज इक्जामको डे 4 रहेछ। अब 3 दिन बाँकी छ इक्जाम सिद्धिनुको लागि, एउटा सोसल, एउटा कम्प्युटर अनि हेल्थ र ओपिटी। 25 गते सिद्धिने रहेछ। 24 गतेदेखि हाम्रो अन्डर 16 टुर्नामेन्ट छ। भोलि सोसल, पर्सि कम्प्युटर, पर्सिदेखि हाम्रो अन्डर 16 टुर्नामेन्ट पनि छ, त्यहाँ पनि खेल्न जानुपर्छ। बिहानको भयो भने त खेल्नु पाउँदैन म, बेलुकाको भयो भने चाहिँ जाने हो। अब एकछिन पढ्नु पऱ्यो गाडी नआउन्जेलसम्म। धेरै मोबाइल हेर्नु हुँदैन इक्जामको बेला। अरूले त इक्जामको बेला मोबाइलै हेर्दैन रहेछ, म त मोबाइलै चलाइबस्छ जतिखेर पनि। स्कुलमा भाइहरू त्यो के भन्छ अरे, मैले चाहिँ फ्री फायर खेल्दैन है। त्यो साथीहरूले सोधेको थियो फ्री फायर खेल्छ कि खेल्दैन भनेर। ए फ्री फायरमा के के सोधिरहेको थियो होइन, मैले चाहिँ बुझेन। अनि इक्जामको बेला पनि फ्री फायर खेल्छ यताउता भनिरहेको थियो क्या। अब पढ्ने के छ खबर मेरी हुन नसकेकी काली। Speed is defined as the defined travel by O profit. कि साँच्चै मेरो होइन, कहिले फुक्दैन। ल पढ्छु एकछिन, पढ्नुपर्छ, इक्जाम आइसक्यो। हेलो गाइज, म चाहिँ उयो स्कुल गएर अनि आएर खाना खाएर सुतेछु। भर्खर बिउजेको, निद आएछ अनि भर्खर बिउजेको, अब उठ्ने। अनि आज मम्मीको चाहिँ उयो रहेछ, के कुन दिन हो अरे मम्मी आज? कुन दिन हो आज?
कुन दिन? खोइ कुन दिन?
तपाईँले भन्नुभएको थियो नि अघि, आज के पो हो मेरो। अनि व्रत छ आज, तुलसी रोप्ने दिन होइन, तुलसी रोप्ने दिन। अनि मम्मीको आज व्रत, हामीले त खाना खाइसक्यो तर मम्मीले चाहिँ खाना खानु भएन। अब तपाईँले दिनभरि केही खानु पाउँदैन, तपाईँले अब दिनभरि केही खानु पाउँदैन।
ए खान्छ।
त्यहाँ के के बनाउनु भएको मम्मीले बाहिर त्यो देखाउँछु, रुक्नु है। यस्तो बनाउनु भएको छ यहाँ दियो, यस्तो छ। अनि भित्र पनि त्यहाँ मम्मीले बनाउनु भएको पुरै हावा चलिरह है, मजाको शीतल भयो। अनि त्यसपछि पानी पर्नु लागेको होला।
एउटै हो यो बच्चा।
यहाँ पनि यस्तो बनाउनु भएको छ। अब चाहिँ पढ्नु लागेको है। यहाँ बुकहरू छ, भोलि सोसलको, आज साइन्सको थियो। अनि गाह्रै थियो, त्यति सजिलो पनि थियो भन्नु मिल्दैन, त्यति गाह्रो पनि थिएन। लेख्न त लेख्यो, पास त हुन्छ म, हुन्छ। लास्टै नै गाह्रै थियो आज त अरू दिनभन्दा। भोलि सोसलको छ अनि अब फेरि पढ्नु थाल्ने। ल अहिले चाहिँ मैले त्यो लेखी भ्याइसकेँ। अब पढ्न चाहिँ म पाहाड जाने बेला त्यो पेपर च्यातेर लगेर पढ्ने। अब सिनेमेटिक देखाउँछु यहाँको पनि भित्रको पनि।
यहाँ लेखिसकेँ, अब त्यहाँ चरुवा गएर पढ्ने सोसलको।
गरे पूजा बिहा छैन।
हामीले खाजा नास्ता गरिसक्यौँ, अब राक्स चरुवा जाने राक्स। अन्त टोइलेट गएर आएको कस्तो पोल्यो, अब बुझ्नु न होइन के पोल्यो। ल त मम्मी यहाँ बाबासँग बोलिरहनु भइरहेछ। अनि यहाँ लेखेको छ
भेट्दैन होला भनेर तिन उठेर छिटो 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 गरेको भ्याए पूजा गर्नु।
याद गर्ने उहाँ गएर। अनि त्यसपछि त्यही हो।
अब भोलिदेखि कान्छोले पूजा गर्छ, पानी चढाउने।
ल भइ पनि सक्यो,
त्यो प्लास्टिक लिएर आउनु कि लिएरै जाने बाहिर।
बाहिर लिएर जान्छु। Ready to ride. पुरै खुट्टा दुखेछ, प्लास्टिक दियो त। बसन्ती यहाँ छ।
घाँस खाइसकेको रहेछ कि चराहरूले।
ल चल्दै अब चल्दै रात परिरहेछ पुरै। सरी। ल घरबाट हिँडिसकेँ। म त भिडियो बनाएको भनेर बिर्सेको, यस्तो अँधेरो छ पुरा होइन, अँधेरोमा एउटै बाइक कुदिरहेछ यस्तो बाटोमा। कहिले काहीँ त यस्तो यहाँ आउनु त डर लाग्छ। यहाँ यो ठाउँलाई नित्रै मरेको ठाउँ भनेर पनि चिन्छ। ठ्याक्कै यसलाई नै देखिरहेको छ कि रहेको छैन होइन अगाडि। धैत्तेरिका, यहाँ चाहिँ बाटो खत्तम छ हो पुरै, बिस्तारै हाँक्नुपर्छ यहाँ। अनि भात फेरि पोखिन्छ, त्यसैले बिस्तारै बिस्तारै। यस्तो अफरोड छ, क्रस फायर हुनुपर्छ यस्तो बाटोमा कुद्नु लागि त। गिटी नै गिटी। अबि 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 के आयो, बाइक हो कि के हो? थैत्तेरिका, आँखैमा बालिरह।
चौकीटोल चाहिँ यही हो, अर्को बाटोबाट चौकीटोल, अनि त्यहाँबाट चाहिँ अर्कै चौकीटोल, ए यही आउने हो त्यहाँबाट पनि, यहाँ चाहिँ होइन अर्को ठाउँमा। अब मलाई यहाँ लाज लाग्छ, भिडियो बनाएको छु नि त त्यसैले। ल पिपी बजाइ यहाँ यहीँबाट पुग्ने हो है। हाम्रो बाटो चाहिँ त्यहाँबाट यस्तो छिर्ने, अनि त्यसपछि यहाँबाट पुगिहाल्छ। आइसके टेक्नोलोजी भन्नु मिलिँदैन। अह अह नो टाइट मारिसक्यो त, कति छेकेको। ल अब फर्किने, त्यही त भनेको होइन ठुलो मे, सधैँ मासु कहाँबाट पाउँछ? हामी त्यस्तो बिलियनियरै होइन सधैँ मासु पाउनुको लागि। अब चाहिँ अर्कै बाटो जाने। तपाईँहरूलाई म, तपाईँहरू समावेश म अभि सबै बाटो कुशलपुरको देखाउने छु। कुशलपुर होइन, चौकीटोलको। यहाँ नयाँ पिच बनाएको छ, यस्तो नयाँ पिच। यसो रन्किने यहाँ, यस्तोमा नरन्केर होइन कहाँ रन्किने त। धेरै हल्लिरहेको छ जस्तो लागिरहेको मलाई चाहिँ, हल्लेको नै छ। हैट, कसले धुलो उडाएर गयो यस्तो। मेरो आवाज आएको कि आएन हो? एउटै हातले कुदाइरहेको छु है। यो धेरै हल्लेकोले तपाईँहरूलाई फेरि चक्कर आउला भन्ने डर। यस्तो घुम्ती छ यहाँ, बिस्तारै जानुपर्छ। अहिले झ्वाक्कै आइदियो भने गाडीहरू। तिन गियरमा रन्क्यो। यहाँ आएपछि बिस्तारै हाँक्नुपर्छ, फेरि मम्मीहरूले थाहा पाउँछ मैले स्पिड हाँकेँ भनेर। तर त्यति पनि स्पिड हाँकेको छैन। खाना खानु भइरहेको रहेछ। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.